आज सिक्किममा चर्चाको विषय बनेको छ कि पानीको स्कार्सिटी, गान्तोकमा धेरै पानीको असुविधा भइरहेको छ। गान्तोकवासीले सहर बजारको सबैमा धेरै कठिनाई सामना गरिनु परिरहेको छ। र अस्ति भारतीय जनता पार्टी उहाँहरू सोर्समा भिजिट गरेर पानी लिकेज भएको कुराहरू पनि उहाँले लिएर आउनुभयो अनि उहाँहरू जानुभयो। अनि अहिले फेरि विभागले स्पष्टीकरण दिँदैछ, त्यो त होइन अरे, त्यो त लिकेज होइन, त्यो ग्यास फर्म भएको हुन्छ, त्यसलाई निकाल्नुको लागि गरेको भन्ने कुराहरू उहाँले लिएर आयो। उहाँले त्यस्तो स्पष्टीकरण लिएर आयो, जुन चाहिँ अब सिक्किमले बुझ्छ कि उहाँहरूलाई के भनौँ के भनौँ भन्दाखेरि अन्तमा आएर सबै इन्जिनियरहरू सबै बसेर एउटा उपाय त निकालेछ कि यसो भन्यो भने पत्याइहाल्छ कि जनताले, त्यसो भनौँ भनेर भनेको मात्रै हो। तर सिक्किम ग्लेसियस छ, सिक्किममा हिमाल छ, हाम्रोमा पानीको दुःख होइन, तर म्यानेजमेन्टको कमी हो। र म्यानेजमेन्टको कमीले गर्दा सिक्किमले ठुलो सङ्कट आउँदो दिनमा पनि झेल्नुपर्छ। आज सहर बजारमा पानी छैन, गाउँ बस्तीमा त कुरा छोडौँ, खालि पाइपलाइन छ, पानी छैन, पानी पाइरहेको छैन, भएको सोर्सहरू सुक्दै जाँदैछ। अनि सरकारलाई भन्यो भने सोर्स खोज, सोर्स खोज्यो भने हामी पानी ल्याउँछौँ भनेर भन्छौँ। तर अब सरकार लाचार बन्दैछ, किनभने उहाँहरूको म्यानेजमेन्ट छैन। यो विषयमा उहाँलाई सरोकार पनि छैन, किन भन्दाखेरि भिआइपिजहरू जहाँ बस्छ उहाँहरूलाई 24 घन्टा पानी हुन्छ, उहाँहरूलाई पानीको असुविधा हुँदैन। तर आम जनताले यो दुःख भोगिरहेको छ, प्रब्लम फेस गरिरहेको छ। र सिक्किममा अब गान्तोकतिर जुन चाहिँ रातिचुबाट आउँछ त्यो त ग्लेसियल फिड रिभर्सहरू हो, सानो स्ट्रिम्सहरू हो, जहाँ चाहिँ तपाईँको पानी परेन भनेर त्यो तर्कले त्यस्तो हुँदैन। तर सरकारको मिसम्यानेजमेन्ट हो, सरकारको भ्रष्टाचारका कारणले गर्दाखेरि हो, किनभने मेन्टेनेन्स गर्नु पनि त्यहाँको इन्जिनियर्सहरूलाई पैसाको जरुरत पर्छ। तर मेन्टेनेन्स गर्ने पैसा नै जम्मै भ्रष्टाचार गरेर खाए पश्चात चाहिँ कसरी त्यहाँनिरको फिल्डको इन्जिनियर्सले कसरी मेन्टेन गर्ने, कसरी टाइममा पानी पुर्याउने, धेरै असुविधा हुन्छ। र पिएचईमा यो मेन्टेनेन्सको पैसामा जुन तरिकाको भ्रष्टाचार छ त्यसको कारणले गर्दाखेरि आज गान्तोकवासी पानीबाट, पिउने पानीबाट वञ्चित भइरहेको छ। साथसाथै अब सिक्किमको गाउँहरूमा किन पानीको असुविधा हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो जति पनि सानो सानो धाराहरू छ जम्मै सुक्दैछ र यो जम्मै रिचार्ज गर्नुपर्ने कुराहरू। र अझ राजस्थानमा पनि एउटा सुकेको नदी पनि सोर्सलाई रिचार्ज गरेर उहाँहरूले फेरि नदी फर्काइ ल्याएको छ, नदी नै बनाएको छ। धेरैवटा देशमा उदाहरण छ जहाँनिर चाहिँ कन्भेन्सनल जियो हाइड्रोलोजी भन्छ, त्यो टेक्नोलोजीले, त्यो मेथडले पनि धेरैवटा सोर्सहरूलाई रिभाइभ गरेको छ। र सिक्किममा पनि यो योजना सुरु गरेको थियो धारा विकासको नाममा, तर यो योजनालाई सिक्किम सरकार आएपछि ठप्प राखेको छ। यो योजनालाई उहाँले डिस्कन्टिन्यू गर्यो। किन गर्यो भन्दाखेरि पूर्व सरकारको नाम आउँछ भन्ने, जस्तै अर्ग्यानिक फार्मिङलाई उहाँले डिस्कन्टिन्यू गर्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो सोर्सलाई रिचार्ज गर्ने जुन चाहिँ टेक्नोलोजी छ, अघि कन्भेन्सनल जियो हाइड्रोलोजी सिक्किमले फलो गर्दै थियो, त्यसलाई चाहिँ डिस्कन्टिन्यू गरेको कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा पानीको हाहाकार हुँदैछ। र यसलाई अगाडि बढाउनुपर्छ। यसमा एक्सपर्टहरू छ, एक्सपर्टहरूको सुझावहरू लिएर, सल्लाह लिएर त्यो अगाडि बढायो भने चाहिँ पानीको दुःख हुँदैन, सिक्किममा चाहिँ पानीको दुःख हुँदैन। तर अब टेक्नोलोजी त यति साह्रो आएको छ कि आइसोटोप जियो हाइड्रोलोजी भन्छ, त्यसले पनि आज संसारमा या देशमा पनि त्यो टेक्नोलोजीले पनि सोर्सलाई रिचार्ज गर्दैछ, रिभाइभ गर्दैछ। अनि कस्तो कस्तो टेक्नोलोजी आइसकेको छ भने आज सिक्किमको सरकार चाहिँ खालि इन्टरटेनमेन्टमा मात्रै फोकस गरेको कारणले गर्दाखेरि चाहिँ आज पानीको सोर्सहरू सुक्दैछ र धाराहरू सुक्दैछ। धारालाई रिचार्ज गर्नु सकिन्छ, धाराहरूलाई पहिलाको धारा जुन भोल्युममा पानीहरू बग्दैछ त्यही पानी फेरि हामी रिचार्ज गर्न सक्छौँ। किनभने म स्वयं पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि हामीले गरेका हौँ। र म पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि, ग्राम पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि प्रत्येक हामीले 24 आवर्समा पानीको रेनफलको मेजरमेन्ट लिन्थ्यौँ, डेटा हामीले मेन्टेन गरेको थियौँ। अनि मैले त्यति बेला हाम्रो स्टाफहरूलाई भनेको थिएँ कि एक समय यस्तो हुन्छ यो डेटै बेचेर पनि पञ्चायतले पैसा कमाउन सक्छ भनेर हामी डेटा मेन्टेन गर्थ्यौँ। तर अहिले अघि पहिला गणेश राईले थालेको काम हो, यो गर्नु हुँदैन भनेर सबै कुरो रोकेको छ। अनि हामी त्यसरी गर्थ्यौँ। साथसाथै एभ्री 15 डेजमा हामीले जिपियु भरिको जति धाराहरू छ, स्ट्रिम्सहरू, धाराहरू छ, त्यसको डिस्चार्जलाई हामी क्यालकुलेट गर्थ्यौँ र डेटा हामी मेन्टेन गर्थ्यौँ। र जब सोर्स डिस्चार्ज घट्छ, के कारणले घट्यो भने हामी यसमा पुरा पुरा मोनिटर गरेर हामीले काम गरेको, साइन्टिफिकल्ली हामीले सानो स्तरमा ग्राम पञ्चायतमा हामी काम गर्यौँ। र हाम्रो पानीको फिटर जो हुनुहुन्थ्यो उहाँलाई म एभ्री 15 डेजको डेटा माग्थेँ, मेरो टेबलमा हुनुपर्थ्यो डेटा। अनि हामीले करेक्सन चेक गर्थ्यौँ अघि रेनफल कति छ र डिस्चार्ज कतिको छ भनेर। तर एक दिन चाहिँ हाम्रो उहाँ फिटर दाजु आउनुभयो, आएर भन्नुभयो, मलाई भाइ भन्थ्यो, भाइ अचम्मै भयो भने, के भयो दाजु भने, एउटा सोर्समा त पानी एउटै छैन, टाकटुक सुकेछ, अनि पानी नै छैन भन्यो। मैले त पत्याएन, कसरी चाहिँ रातारात पानी सुक्छ सोर्सको भनेर भने। होइन होला दाजु, यस्तो हुनु सक्दैन भनेको। होइन भाइ, यस्तै भयो, हेर्नु जाउँ भोलि बिहानै। अब के गर्नु, मान्छेलाई पानी कसरी खुवाउनु पर्ने उहाँले कुरा गर्नुभयो। म साँच्चै लगत्त त्यही बिहान म गएँ। नेक्स्ट डे बिहान जाँदाखेरि साँच्चै नै धारा सुकेको छ, पानी छैन त्यहाँनिर। अचम्मै भयो। अनि त्यहाँबाट चाहिँ हामीले हाम्रो ग्राम प्लानिङ फोरमको जहिले मिटिङ हुन्थ्यो, एकजना एनिमल हस्बेन्ड्रीको अफिसर हुनुहुन्थ्यो, उहाँले भन्थ्यो, उहाँको ज्वाइँ चाहिँ एकजना यसमा एक्सपर्ट छ, यसमा पिएचडी गरेको छ अन्डरग्राउन्ड वाटरमाथि, रालीगञ्ज सिद्दिकीमा गएर उहाँले प्र्याक्टिकल कामहरू गरेको र मलाई पुरा नलेज छ उहाँलाई भनेर मलाई भन्थ्यो। अनि मैले उहाँलाई निम्ताएँ। उहाँ त्यति बेला हिग्याथाङमा भाइस प्रिन्सिपल हुनुहुन्थ्यो पिजिटी जियोग्राफी। अनि उहाँलाई बोलाएर हामीले उहाँलाई कन्सल्टेन्ट अपोइन्ट गर्यौँ। अनि उहाँले त्यो सोर्समा गयो, जम्मै कुरो हेऱ्यो। अनि उहाँले चाहिँ त्यहाँदेखि हामीलाई रिकमेन्डेसन दियो, कन्भेन्सन जियो हाइड्रोलोजी अन्तर्गत चाहिँ कहाँ कहाँ इन्टरभेन्सन के के जरुरत छ, कहाँनिर चाहिँ हामीले चेक ड्याम्सहरू बनाउनु पर्छ, कहाँ कहाँ के पिट्सहरू कहाँ बनाउनु पर्छ, पर्कोलेसन पिट्सहरू कहाँ बनाउनु पर्छ, त्यो जम्मै कुरा उहाँले सजेसन गर्यो। र हामीले पैसा लगाएर त्यो पार्टिकुलर इयरलाई हामीले 2011लाई इयर अफ वाटर कन्जर्भेसन ग्राम पञ्चायतले डिक्लेयर गरेर हामीले व्यापक यो विषयमा काम गर्यौं। अनि त्यो सोर्स रिचार्ज भएर, रिभाइभ भएर अहिले पनि त्यहाँबाट मान्छेले पानी पिइरहेको छ। हामीले त्यहाँको वाटर सोर्सलाई चाहिँ पानी सुकेछ भनेर पाइपलाई उखालेर अर्को सोर्समा सारेनौँ, तर त्यसलाई रिचार्ज गर्यौँ। हामीले रिचार्ज गर्दा आज भएको छ। भनेपछि प्र्याक्टिकल्ली मैले गरेको कामहरू यसरी भएको छ भने यो सम्भव छ। त्यस पश्चात त्यस समयको मुख्यमन्त्रीलाई मैले रिक्वेस्ट गरेर उहाँलाई एउटा पिजिटी मात्रै होइन, तर उहाँलाई एक्सपर्ट रहेछ, उहाँलाई आरडिडीमा लानुपर्छ भने आरडिडीमा लगेको थियो र अहिले उहाँ कहाँ छ थाहा छैन मलाई अघि। र यसरी आरडिडीमा उहाँलाई लगेर एक्सपर्टको रूपमा लगेको थियो। भने यो जम्मै कुरो सम्भव छ भने सरकारको नियत हुनुपर्छ, पोलिसी मेकर्सको नियत हुनुपर्छ भने सिक्किममा पानीको दुःख हुँदैन। तर आज गान्तोकमा हेर्नुपर्छ, मानवीर कोलोनीमा हेऱ्यो भने जम्मै त्यहाँ झोडाबाट मान्छेले पानी लगेर पिएर पिउँदैछ। आज गान्तोक जस्तो सहरमा पनि घर एक एकवटा पोली पाइपमा मान्छेले पानी लानु पर्दैछ। अनि त्यस्तो अवस्था आज सिटीकै छ, स्मार्ट सिटीको हालत त्यो छ भने सिक्किमको गाउँहरूमा पानीको कस्तो अवस्था छ त्यो हामी बुझ्न सक्छौँ। र अति नै यो चिन्तन गर्ने विषय छ र सिक्किमले सोच्नुपर्छ, सरकार ठिक हो भने यो जम्मै कुरोको समाधान हुन्छ। तर सरकार चाहिँ खालि अल्मलाउने, भुल्याउने, खालि गीत गाउने, नाच्ने, आफै नाच्ने, जनतालाई नचाउने मात्रै सरकार हो भने भोलि हामी केहीको पनि रहँदैन, कहीँको पनि रहँदैनौँ, हामी सबैजना बर्बाद हुन्छौँ। र अझै सोच्ने समय छ, अझै हाम्रोमा यसलाई करेक्सन्स गर्ने समय छ र करेक्सन्स गरौँ भन्ने आह्वान छ। र यो पानीको समस्या जनताले बुझ्नुपर्छ कि होइन बिचरा सरकारले के गरोस् त, पानी नै छैन, सोर्सै छैन, कोसिस गरिरहेको छ भन्ने चाहिँ जनताको काम होइन। जनताले चाहिँ सरकारले जसरी हुन्छ पानी ल्याउनुपर्छ भन्ने चाहिँ भन्नु पर्यो। अनि सरकारको मैले टेक्नोलोजी छ, आज रिसर्चहरू भएको छ, अनेकौं टेक्नोलोजीहरू आएको छ भने आज सिक्किममा पानीको दुःख हुनु हुँदैन। सिक्किमको पानीको दुःख हो भने चाहिँ पानी हराएको होइन, यो चाहिँ गभर्नेन्स हराएको, सरकार हराएको। त्यस कारणले गर्दाखेरि चाहिँ पानी आफै आफ हराउँदा जब सरकारले आफ्नो जिम्मेवारी भुल्छ तब पानी हराउँदै जान्छ। तर सरकारले जिम्मेवारी बुझ्यो भने राजस्थानमा जस्तो फेरि खोलाई पनि फर्किआउँछ। र त्यसको लागि चाहिँ गभर्नेन्स चाहियो, सरकार राम्रो चाहियो र यसको लागि चाहिँ अलिकति चिन्तन मनन गर्नुपर्छ भनेर मैले यो कुराहरू यहाँ समक्ष राखेँ।